विश्लेषक सर्वज्ञराज नायजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि
हर्क साम्पाङको कुरा सुन्नुभयो तपाईँले है, जनकपुरमा छिर्न नदिएको। तपाईँ सायद अहिले भर्खरै धरान पनि जाँदा हुनुहुन्छ होइन? एक घन्टाभित्र तपाईँ धरान पनि पुग्नुहुन्छ होइन, तपाईँको फ्लाइट छ एकछिनमा। यो के भइरहेछ सर देशमा? के फेरि धार्मिक युद्ध सुरु हुन लाग्यो हो? हिजो जनकपुरमा जुन किसिमको हत्कण्डा भयो होइन, अब देशमा चाहिँ कतै न कतै धार्मिक युद्धको बिउ रोपिन खोज्यो
नै यस्तो अब यसमा धार्मिक युद्ध भन्ने हुँदैन होइन। नेपालमा चाहिँ, नेपाल कन्टेस्टमा त्यो नेपालमा त्यस्तो कट्टरवादीहरू छैन, रियालिटी कुरा होइन।
रहेछ नि त। अनि गाई काटेर खानेलाई मन्दिर छिर्न दिँदैन।
अब जस्तै त्यहाँ कुरा के भयो भने अब त्यहाँ अब स्पेसली तराईतिर हिन्दूहरू बढी छ होइन। विगतको कुरा हेर्ने हो भने स्पेसली तराई नेपालगञ्जको कुरा होस् या चाहिँ नि यो जहाँ मुस्लिम हिन्दू भएको ठाउँमा त्यहाँ द्वन्द्व भएको देखिन्छ नि हामीले होइन। त्यसै यहाँ तराईमा हिन्दूहरू बढी भएको कारणले गर्दा जुन गाई काटेर खाना पाउनुपर्छ भन्ने जुन अब हर्क साम्पाङले त स्पष्ट रूपमा चाहिँ नि भनेको छैन होइन, उहाँका समर्थकहरूले भनेकै छ, स्पष्ट रूपमा बोलेकै छ, सांसदले बोलेको छ होइन। त्यो
उनले त अस्ति फेरि अस्ति सङ्घीय संसदमा माफी माग्नु, यो संसद अधिवेशन बन्द हुनुभन्दा केही दिन या एक दिन मात्र अगाडि हो क्या अरे, माननीय आरएन राईज्यूले चाहिँ सङ्घीय संसदमै फेरि माफी माग्नु भएको रहेछ। मैले बोलेका कुराले होइन, म जुन सङ्गठनमा थिएँ त्यो सङ्गठनको स्कुलिङको कारणले मैले बोलेका कुराले कसैलाई चोट पुगेको छ भने म 3 करोड नेपालीसँग शिर झुकाएर माफी माग्छु भनेका रहेछन्। अस्ति उनले त्यो कुरा बोल्नु अनि हिजो फेरि त्यो घटना घट्नु अनि फेरि यसलाई उग्र रूपमा सामाजिक सञ्जालमा उछालिनुले कतै न कतै त्यो म चाहिँ अलि ठिक सङ्केत देखिरहेको छैन कि।
एउटा कुरा के को हुन्छ भने यो राष्ट्रमा चाहिँ नि विखण्डन ल्याउने तत्त्वहरू हुन्छ नि होइन, त्यस्ता तत्त्वले केही न केही इस्यु खेलाइरहेको हुन्छ क्या। जस्तै यहाँ सेफ ल्यान्डिङको गर्नुपर्ने के हो भन्दाखेरि पछिल्लो अब हर्क साम्पाङले लेखेको भन्ने आइरहेछ, त्यो आधिकारिक हो कि होइन थाहा छैन होइन। सुँगुर चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ होइन भन्ने कुरा आइरहेछ भन्ने मैले स्ट्याटस हेरेँ, त्यो जहाँसम्म लाग्छ होइन जस्तो लाग्छ।
सुँगुरको कुरै नगरेर हुन एउटा आयोगले त के भन्छ गैँडालाई राष्ट्रिय जनावर बनाउनुपर्छ भनेर लग्यो त संविधान संशोधन कार्यदलमा होइन।
त्यो त त्यो लग्यो, त्यो आफ्नो विचार हो, त्यो विचार राख्न पाइन्छ, राख्न चाहिँ पाइन्छ। तर चाहिँ नि भएको स्थापित कुरालाई एकदम विरोधी हुने गरी भावनालाई चोट पुग्ने गरी छ नि, कुनै कम्युनिटी चाहे धार्मिक कम्युनिटी चाहे क्रिस्चियन कम्युनिटी होस् चाहे हिन्दू कम्युनिटी, तिनीहरूको भावनालाई चोट पुर्याउने गरी चाहिँ बोल्न पाइँदैन क्या, बोल्न पाइँदैन, लेख्न पाइँदैन।
अरूको भावनालाई चोट पुर्याए पनि हिन्दूको भावनालाई चोट पुर्याउनु मिल्दैन, किनभने यो देश बहुसङ्ख्यक हिन्दूहरूको देश।
नै अर्को भावना पनि चोट पुर्याउनु पाइँदैन। होइन, अर्को भावना पनि चोट पुर्याउनु पाइँदैन, त्यो त बराबर हुन्छ त, चोट पुर्याउनु कसैले पनि पाएन।
तर यो सामान्य घटना मात्रै हो त, त्यो के अब त्यही आरएन राईको अभिव्यक्तिलाई लिएर मात्रै हुन त आज सामाजिक
नै अब यो एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ हो। जस्तै तपाईँले भने जस्तै संसदमा बोलिसकेको छ, मेरो कारणले गर्दा यसो यसो भएकोले स्कुलिङ गरेर यो बोलेको होइन, त्यसले भनेछ भने त्यो कुरालाई लिएर त त्यहाँका जनकपुरकाहरूले चाहिँ यो संशोधन भइसकेको छ, या उहाँको भाषा संशोधन भइसकेको भन्ने लिनुपर्नेमा होइन। तर उहाँले के सुरु मैले बुझेसम्म है, उहाँले त्यही कुरा र सांसद राईको मात्र अरू कार्यकर्ताले बोल्ने कुरालाई लिएर नै छ नि उहाँले चाहिँ जानकी मन्दिरमा छिर्न नदिने भन्ने कुरा उहाँले नीति लिनुभयो होइन। अब एउटा कुरा के भने
अब सुनसरी छिर्दैन भने के हुन्छ भन्दैछन् फेरि एक हप्ता।
अनि अब यो एउटा कुरा के हो भन्दाखेरि त्यो बन्देशको राजनीति कसैले पनि गर्नुहुन्न, चाहे चाहिँ जनकपुरवासीले होस् चाहे धरानवासीले होस् होइन। यो विषयमा के भन्दाखेरि जस्तै अब यहाँ अब जानकी मन्दिरसँग र उसकोसँग के सरोकार रहन्छ होइन। जानकी मन्दिर भनेको एकदम हिन्दूको एकदम त्यो भनेर त होइन नि त होइन, त्यसरी लिनुहुन्न। त्यही भएर त्यो बोल्ने मान्छे आफ्नो एकातिर छ भने हर्क साम्पाङले के बोल्नु पर्यो यो विषयमा होइन। अब मलाई जहाँसम्म उहाँले चाहिँ त्यसरी बोल्नुभएको जस्तो मलाई लाग्दैन। गाई काटेर खान पाउनुपर्छ या सुँगुर चाहिँ नि राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने चाहिँ नि उहाँले बोलेको जस्तो मलाई लाग्दैन। तर स्ट्याटसमा आइरहेछ, उहाँले लेखेको पनि आइरहेछ, जहाँसम्म लाग्छ मिल्दैन
अहिले लेख्या होइन जमानामा, अब उहाँ माननीय कि मेयर पनि नभन्दाखेरि जमानामा कहिले लेखेको स्ट्याटस चाहिँ सेयर गरिरहेछन्।
हो।
अब जमानामा त को को उहाँ कसको चाहिँ अवैध रिलेसन रे, कुन चाहिँ नि फेरि उहाँ के त्यो एउटा कम्पनीमा मार्केटिङ तपाईँको मल्टिपल मार्केटिङ कम्पनीमा अरबौँ ठगेर हिरासत बसेर आएको मान्छे त अहिले सबभन्दा ठुलो धर्मको ठेकेदार भएको छ। नाम लिनुपर्छ, नाम लिनुपर्छ, होइन नाम लिनुपर्छ भन्नु न।
अब यस्तो छ, मैले अब यो विषयमा एकजना छुट्टै एकजना अभियन्ताले चलाइआएको छ, अभियान चलाइआएको छ।
ठगेर आउने मान्छे चाहिँ चोखो हुने, किनभने ऊ बाहुन, उसको थर बाहुन भयो होइन। अनि राईको छोरोले चाहिँ म सुध्रेँ भनेर माफी माग्दाखेरि शिर झुकाएर माफी माग्दा पनि ऊ चाहिँ सुध्रिँदैन त, उसको चाहिँ उसलाई चाहिँ माफी हुँदैन त।
मेरो प्रश्न यहाँनिर हो क्या।
अनि यसमा भने नि यसमा माफी दिने नदिने, कसलाई माफी दिने नदिने भने धरानका जनताहरूले के बुझेको छ भने उनीहरूलाई के बुझाइएको छ भने त्यहाँ अब कसले बुझायो, किन बुझायो, त्यो आफ्नो ठाउँमा छ होइन।
होइन, बाहुन थर भएकोले चाहिँ माफी पाउने रहेछ
के बुझायो, हर्क साम्पाङको पार्टीले गाई खान पाउनुपर्छ, गाई काट्न खान पाउनुपर्छ, काट्न पाउनुपर्छ होइन, सुँगुर चाहिँ नि राष्ट्रिय योजना बनाउनुपर्छ भनेर त्यो हुनसक्छ।
भने यो स्थानीय चुनावलाई प्रभाव पार्नको लागि यो सबै गरिरहेको खेल जस्तो देखियो कि त तपाईँको द्वन्द्वको लागि भयो होइन, जातीय साम्प्रदायिक द्वन्द्वको लागि, कि त यो स्थानीय चुनावलाई प्रभावित पार्नको लागि, किनभने हर्क साम्पाङले जुन पुल बनाएर देखायो नि त्यहाँ होइन, त्यस पछाडि त उनको क्रेज अहिले एक किसिमले फरक भएको छ।
त्यो
त्यही पुललाई पनि उहाँ सुनको पुल बनाएछ यसले भनेर फेरि उहाँ फटाहरू मार्केटिङ गर्दैछन्, आफूले बनाएर देखायो हुन्थ्यो नि।
यसो नि अब यस्तो आलोचना गर्ने विद्रोह गर्ने फरक फरक कुरा होइन। नेपालीमा के छ भने आलोचना गर्ने भन्ने नि बुझ्दैन, विद्रोह चाहिँ बुझेछ, विरोध गर्ने, विद्रोह भने विरोध गर्ने होइन। कसैले आलोचना गर्यो भने त्यसलाई विरोध गरेको रूपमा लिन्छ होइन। विरोध गर्ने भनेको के हो भन्दा कुनै पनि कुरालाई तर्कसङ्गत रूपमा फरक ढङ्गले राख्नु, कुरा राख्नु होइन, त्यो मिलेन, यो कारणले मिलेन भन्यो भने आलोचना भयो, त्यो मिलेन भन्यो भने विरोध भयो होइन। अब जस्तै क्रिटिसिजम
क्रिटिसिजम र क्रिटिसिजम, आलोचना भनेको क्रिटिसिजम भयो होइन, क्रिटिसिजम भयो, विरोध भनेको प्रोटेस्ट भयो होइन, दुईटा फरक शब्द हो नि।
फरक शब्द। त नेपालीहरूले त्यो विरोध बाहेक बुझेको पनि छैन, जानेको पनि छैन। विरोध चाहिँ नि बुझेको छ, जानेको छ होइन, त्यति मात्र हो क्या नेपालीहरूले। त्यही भएर यो विषयमा के भन्दाखेरि मैले भने अब हर्क साम्पाङको पार्टीले भनेको भने उहाँहरूको बुझाइ छ। अब बुझे त्यो फुर्सद कसलाई छ नेपालीलाई? नेपालको
फेरि अरू कुरा चाहिँ राम्रो, फेरि के हुँदो रहेछ भने नि, राम्रो कुरा चाहिँ तपाईँको ऊ हुँदो रहेछ होइन, तपाईँको सबैले लेख्दो रहेछन्, अनि नराम्रो कुरा चाहिँ फेरि भाइरल हुन्छ भनेर समाचार पनि सबैले बनाउँदो रहेछ।
अनि यो नेपालमा त्यस
त्यही आरएन राईले बोलेको त्यो माफी मागेको कुरा मैले पनि थाहा पाएको थिएन भने ल, मैले पनि हिजो मात्रै थाहा पाएँ, विजय सरले भन्नुभयो होइन, त्यस पछाडि भिडियो डाउनलोड गरेर अनि हालेँ मैले।
हो। त्यो त नेपालमा चाहिँ नि सही सत्य तथ्य जान्ने फुर्सद कसैलाई छ? नेपालीलाई विशेष छैन। त्यसैको फाइदा नेताले उठाइरहेछ, रियालिटी चाहिँ या अरूले उठाइरहेछ है फेरि होइन।
भनेपछि नेगेटिभ माइन्डसेटमा खेल्न चाहिँ सजिलो हुन्छ है।
जस्तै नेपालमा जति पनि अब एक प्रकारले जस्तै नेपालमा कुनै समय भारत विरोधी भनेर तराई मुलुकको विरोधी भनेर पनि काठमाडौँमा पनि त्यो भयो नि होइन। एउटा भारतमा फलान यस्तो भनेर भन्नेको आधारमा भएको हो नि।
ऋतिक रोशनले चाहिँ के भनेर भने भरमा, त्यो भनेको भरमा चाहिँ कति मान्छेले ज्यान गुमाएन नि।
ऋतिक रोशन काण्ड भयो नि, तपाईँले अब उठाउनु भयो ऋतिक रोशन काण्ड भयो, घुमायो नि होइन। त्यो नेपालीहरू हावामा दौडिन्छ नि होइन, हावा कुरामा अरूले। यहाँ त मैले के देखेको छु भने
भनेपछि हामी अर्ध चेतना भएका मानिस रहेछौँ भन्ने कुरा क्लियर होइन त?
चेतनै नभएको मानिस भन्छु म त, अर्ध चेतना छोड्दो, चेतनै नभएको मानिस क्या।
चेतनै नभएको मानिस।
अरू मलाई के लाग्छ भने यो प्रोफेसरहरू पनि यस्तै रहेछ क्या अरूभन्दा पनि। तपाईँ विश्लेषण हेर्नुहोस् होइन, फेसबुकमा आएको स्ट्याटसको आधारमा चाहिँ नि व्याख्या गरिरहेको हुन्छ, विश्लेषण गरिरहेको हुन्छ। त्यसलाई आधिकारिक मान्ने कि नमान्ने भन्ने कुरा पहिला निर्कल गर्नु पऱ्यो नि होइन। अब बालेनकै त्यो स्ट्याटस भनेर चाहिँ नि त्यो आर्टिफिसियल स्ट्याटस राखेको हुन्छ, त्यसैमा चाहिँ एकदम विश्लेषकहरूले विश्लेषण गरेको देख्छु क्या
त्यो त गगन थापाको चाहिँ काटिएको 30 सेकेन्डको टुक्रा हेरेर चाहिँ एकजना सबैभन्दा धुरन्धर विश्लेषकले विश्लेषण गरेर देखे पछाडि यी पत्तुरहरूको कुरा पत्याउनै मलाई चाहिँ मन लाग्दैन कि।
होइन। अब एउटा तपाईँले देख्नु भएको छ कि छैन, गिरिजा बाबुले कुनै सन्दर्भमा के बोलेको कुरा हो मदन भण्डारीले मार्न लगाएको भनेर खुब विश्लेषण भयो होइन। गिरिजा बाबुले पनि बोलेको मार्न लगाएको भने भयो नि। तर त्यो गिरिजा बाबुले त्यो सन्दर्भमा के कुरा त्योसँग सरकारी छैन, त्यो जोडेर काटेर जोडेर होइन।
त्यो मात्रै हो र भने त्यो कुरा फेरि केपी ओलीले चाहिँ फलानुले यस्तो भने मैले देउवालाई सोध्न भ्याएको छैन, म काङ्ग्रेसलाई सोध्छु यो कुरा भनेको, फेरि केपी ओलीको टुक्रा काटेर होइन तपाईँको हाम्रो उमेश गिरीजी, उमेश गिरी के अरे त्यो गिरीजीको भिडियोमा होइन काटेर चाहिँ तपाईँको फेरि जोडजाड पारेर ल मदन भण्डारी मान्न त के भन्छ उसले ठेक्का ल्याएर रहेछ केपी ओलीले भनेर त्यो पनि तपाईँको भाइरल बनायो के।
हो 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 विराटनगर उमेश गिरी, त्यो अरूले होइन नि, त्यो विश्लेषक भनाउँदा या प्रोफेसर भनाउँदाहरू होइन, डक्टरेट गरेको पिएचडी डक्टरहरूले नै छ नि। ट्रम्पले तपाईँले देख्नुभयो, मैले एउटा कार्यक्रम गएँ त्यहाँ विशेष त यो पिएचडी होल्डर डक्टर बढी थिए, अनि ट्रम्पले नेपाललाई गाली गर्यो भनेर जुन छ नि त्यो क्लिप हेरेर काटेर जोडेर क्लिप हेरेर होइन बुझ्दै नबुझिकन ए त्यहाँ डक्टरहरूले नै विरोध गरे क्या। मलाई अचम्म लाग्यो, नेपाल डक्टरेट गरेकाहरूको स्थिति यो छ भने त्यो सामान्य जनताको स्थिति के होला भन्नुहोस् त।
त्यही त।
नेपालमा त्यत्तिकै कागको पछाडि दौड्ने चलन छ, कागले कान लग्यो भन्दाखेरि कागको पछाडि काग कान नछाम्ने कागको पछाडि दौड्ने चलन छ भने त्यति उखान बने होइन जस्तो लाग्छ मलाई चाहिँ। जस्तै यो जनकपुरमा पनि जुन विरोध भइरहेछ नि, त्यो विरोध गर्नेले के बुझ्नु पर्यो भने हर्क साम्पाङ स्वयंले या हर्क साम्पाङको पार्टीले नै होइन यो भनेको हो कि होइन भन्ने कुरा निर्क्योल गर्नु पर्यो होइन।
त्यसो अब पार्टीको आधिकारिक धारणा हो कि होइन भन्ने कुरा
पार्टीको आधिकारिक धारणा हो कि होइन भन्ने बुझ्नु पर्यो पहिला।
होइन? कुनै व्यक्ति विशेषले बोल्छ, पार्टीमा त हजारौँ व्यक्ति हुन्छ नि होइन, त्यो हजारौँ व्यक्तिको केही व्यक्तिले बोल्यो भने त्यो पार्टीकै आधिकारिक हो भन्ने कुरा त हुँदैन,
अब मुस्लिम पनि छन् नि त तपाईँको उसमा प्रमुख सल्लाहकारकै टिममा छन् नि त बालेन शाहको, त्यसो भए उनी चाहिँ हिन्दू विरोधी हुन्छ नि त, त्यसो भन्दैमा हुँदैन नि त
होइन? हुँदैन।
होइन? तपाईँले भनेको चाहिँ पार्टीमा त अनेक थरी मान्छे हुन्छन्।
हुन्छ मान पार्टी अरे बजार अब कति बेला बोल्दा पनि के चाहिँ हेक्का राख्नु पऱ्यो कि नेपालको संविधान के हो, कि म नेपालको संविधान मान्दिनँ भन्नुपर्छ।
चर्चमा गएर बालेन शाहको श्रीमतीले चाहिँ प्रार्थना गरेर भिडियो आएको होइन र भने आएको हो नि भिडियो होइन त?
हो हो हो, होइन होइन,
अब त्यो भन्दैमा उहाँ हिन्दू विरोधी हो त होइन नि, त्यसरी लिन मिल्छ त? त्यही भएर दृष्टिकोण रहेछ है हामीलाई, यो दृष्टिकोणले फेरि
त्यही त दृष्टिकोण भन्दा पनि नेपालीको शैली नै छ नि होइन, कुनलाई आधिकारिक मान्ने कुनलाई आधिकारिक नमान्ने भन्ने कुरा नेपाली त्यहाँसम्म अब अरूलाई
होइन यस्तो रहेछ कि एउटा न्यारेटिभ सेट गरिदिनु रहेछन् होइन। मलाई भन्नु त धेरै अगाडि भन्थ्यो कि के ठुलो कुरो गर्छस् भाइ, मुठीभर मान्छेले चलाउँछ यो देश भन्थे कि। एकजना व्यक्तिले मलाई भेट्दाखेरि के भन्यो भने धेरै ठुला कुरा नगर भाइ, मुठीभर मान्छेले चलाउँछ यो देश भन्थे। अनि त्यति बेला मैले बुझिनँ कि के भन्यो भनेर। अनि पछि मैले यसलाई अलिक ब्रोडर सेन्समा हेर्दाखेरि अलिकति बुझेँ कि कतिपय कुरा म खालि इन्स्ट्यान्टली बुझ्दिनँ कि, किनभने मान्छेहरूको आफ्नो त्यो इन्टेन्सन हुन्छ नि त, बुझाउने इन्टेन्सन उसको फरक हुन्छ, उसले कुन सेन्सले बुझाउन खोजेको भन्ने हुन्छ। मुठीभर मान्छेले चलाउँछ यो देश भन्ने के रहेछ भने मुठीभर मान्छेले न्यारेटिभ सेट गर्छन् र त्यही न्यारेटिभमा सिङ्गो देश चल्दो रहेछ।
हो हो हो, त्यही त हिजोका दिनमा
नेसनालिटीको हो तपाईँ, हाम्रो राष्ट्रियताको मानक मुठीभर मान्छेले बनाइदिएका छन् होइन। हाम्रो तपाईँको नेपालीपनको मानक त्यही मुठीभर मान्छेले बनाइदिएका छन्। अनि चाहिँ को चाहिँ राष्ट्रवादी र को चाहिँ देशद्रोही भन्ने मानक पनि, त्यसको न्यारेटिभ पनि त्यही मुठीभर मान्छेले सेट गरिदिएका छन्। अनि तिनकै आधारमा चाहिँ हामी फेरि चल्छौँ।
त्यही त हिजोका दिनमा सूर्यबहादुर थापाले के भन्यो भने चाहिँ नि भूमिगत गिरोह भन्ने शब्द उच्चारण गरे होइन, भनेको हो नि।
अँ अँ अँ
त्यो चाहे भूमिगत गिरोह भनोस्, चाहे हामी नेपाली डिप स्टेट भनौँ, चाहे चाहिँ यो मुठीभरका मान्छे भने एउटै हो क्या।
अँ
तर एउटा कुरा के हो भने संसारै, नेपाल मात्रै होइन, संसारै के भने यो मुठीभरका मान्छेहरूले चलाएर आउँछ क्या संसारै।
अँ अँ
प्रत्येक देश जस्तै डिप स्टेटको जुनसुकै देशमा डिप स्टेट हुन्छ, चाहे भूमिगत गिरोहको या मुठीभर जुन एउटा कुरा इलाइट्स वर्ग भन्छ नि।
अँ अँ
अहिले चाहिँ नि के स्वर्णिम वागले किन विरोध भयो भने स्वर्णिम वागले जे जति कर नीतिहरू बनायो नि त्यसले चाहिँ इलाइट्स वर्गलाई मात्र फाइदा हुने भन्ने कुरा छ नि।
अँ अँ
हो, संसारै इलाइट्स वर्गलाई मात्र फाइदा हुने राज्य नै छ नि, इलाइट्स वर्गको चलाखीले सञ्चालन भइरहेको हुन्छ क्या।
अँ अँ
इलाइट्स वर्ग पढे लेखेका धनी होइन, भने इलाइट्स भनेको एजुकेसनल इलाइट्स होइन,
अँ नेपालमा त इलाइट सिलाइट नभन्नु न, यिनीहरूलाई नेपालमा त दलाल भनौँ न, बिचौलिया वर्ग भनौँ न,
नि बिचौलिया वर्गभन्दा माथि हुन्छ इलाइट्स भनेको एउटा त्यस्तो सम्पन्न वर्ग हुन्छ जेसुकैमा पनि।
बिचौलिया वर्ग, अलिक ठुला बिचौलिया, ठुला बिचौलिया, ठुला बिचौलिया भन्नु।
त्यसपछि बिचौलिया हुन्छ होइन, बिचौलिया भएपछि चाहिँ भूमिगत गिरोह जस्तो अनि चाहिँ डिप स्टेट जस्तो हुन्छ होइन। हो, त्यो फरक कुरा फेरि बिचौलिया इन्भल्भ हुने बित्तिकै भूमिगत गिरोह होइन या डिप स्टेट हुन्छ। नेपालीमा भूमिगत गिरोह हुन्छ भने डिप स्टेट हुन्छ या मुठी वर्गको भनेको छ नि, त्यो मुठी भरका मानिस भनेको चाहिँ इलाइट्स वर्ग नै हो होइन। त्यही भएर यो कहाँनिर कुन विषयमा इस्यु उठाउने, कहाँ विषयमा कुन इस्यु फाल्ने होइन, कहाँ इस्युमा विवाद सिर्जना गर्ने, त्यो कुरा उनीहरूले तय गरे हुन्छ।
त्यसो भए अबको प्रधानमन्त्री रवि लामिछाने हो?
अनि अब यस्तो छ, रवि लामिछाने आफैले म प्रधान हुन्छु भन्न सक्ने अवस्था पनि छैन। यो इस्यु कहाँसम्म जान्छ होइन, जस्तै स्पेसली देखिएको स्वर्णिम मालीको इस्यु छ नि, कहाँसम्म जान्छ होइन, त्यो विषयमा चाहिँ नि भर पर्छ।
अँ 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 अब कति दिन टिक्छ बालन सरकार?
अब यहाँ मैले अस्ति के दावा गरेको थिएँ, हेर्दाखेरि बहुमुखी कुराका जस्तो थियो होइन।
अँ
सुदन गुरुङले भू राजनीति मिलाउन सकेन भने यो दसैँसम्म पनि टिक्न सक्दैन भन्ने कुरा मैले भनेको थिएँ होइन।
अँ
अब त्यो भन्दा पनि अर्को एउटा के देखेँ, यो विशेष कहाँबाट सुरु भएको जस्तो लाग्छ भने यो राजधानी छपाई सम्बन्धी छ नि, त्यसबाट यो समस्या सुरुवात भयो जस्तो लाग्छ। अर्थ मन्त्रालय र होइन यो अहिले प्रधानमन्त्रीको सल्लाहकार बिचमा तसली त्यहाँबाट सुरु भएको भन्ने कुरा देखियो होइन। अर्थ मन्त्रालय विशेष त राजधानी छपाईमा, परराष्ट्र मन्त्रालय राजधानी छपाईमा होइन, परराष्ट्र मन्त्रालय राजधानी छपाईमा जुन ठेक्का तोडिएको कुरा गर्यो होइन, त्यसपछि जुन दबाब आयो नि, भू राजनीतिमा दबाब आयो नि, त्यति बेला हामीले कुरा गरेको थियौँ त्यस बेला होइन। दबाब आएपछि त्यो दबाबलाई ठेक्न नसकेको के हो चाहिँ नि अहिले प्रधानमन्त्रीका सल्लाहकारले त्यो चाहिँ नि राजधानी छपाई त्यही जर्मनलाई नै दिने भन्ने कुरा भएछ होइन।
दिने मात्रै हो र डाटा माइग्रेसन भइसक्यो भने होइन र? अस्ति नेपालकै सबभन्दा ठुलो डाटा माइग्रेसन भइसक्यो भने।
अब यो सबै कुरा भइसकेको कारण भइसक्यो। अब भइसकेको कारणले गर्दा अब यो जेसुकै भए पनि अब दिने भयो भनौँ न फेरि होइन। त्यो नेपालले छाप्ने भन्ने कुरा थियो त्यस बेला होइन, नेपालमा छाप्ने कुरा थियो। अब चाहिँ यो विदेशीलाई नै दिने भन्ने कुरा भएपछि मैले योभन्दा अगाडि पनि के भनेको छु भने धेरैपटक भने संसारमा चाहिँ शक्तिशाली भनेको एजेन्टहरू हुन्छ कि कमिसन एजेन्टहरू हुन्छ कि संसारमा। अनि यिनीहरूको पहुँच के भन्छ भने राष्ट्र प्रमुखहरू, प्रत्येक देशको राष्ट्र प्रमुखहरू हुन्छ होइन। त्यही भएर यो पनि त्यही खेल भएर यहाँ धेरै कुरा के देखियो भने पछिल्लो फेजमा यो बालेन सरकारले जुन अन्तर्राष्ट्रिय स्तरमा होइन, अन्तर्राष्ट्रिय अरू राजनीतिक रूपमा जे जस्तो कमिटमेन्ट गरेर आएको या आशा दिलाएर आएको त्यो गर्न सकेन भने स्वाभाविक रूपमा चाहिँ नि होइन चलखेल त हुन्छ होइन। जस्तै यो सरकार बन्नुको मुख्य कारण भनेको एक प्रकारले चाहिँ नि एसपिपी गर्नुलाई पनि हो भन्ने कुराले धेरैले सुरुदेखि नै अनुमान लगाइआएको हो होइन। त्यो गर्न नचाहेको यो सरकारले भन्ने कुरा हो। दोस्रो कुरा अहिले मैले भनिहालेँ, भारतले त यो सरकारसँग असन्तुष्टि जाहेर नै गरिसकेको छ होइन।
अनि भारत भ्रमण हुँदैछ रे त अनि बालेन सरकार।
अब चाहिँ अब हुँदैछ भन्ने कुरा छ, त्यसलाई नलिउँ होइन। जबसम्म आधिकारिक अब प्रधानमन्त्रीले नबोलेसम्म त्यो हुँदैछ भन्ने कुरा अब कसैको विश्वास गर्न सक्ने अवस्था हुन्न। प्रधानमन्त्रीले बोल्नु पऱ्यो, चाहे त्यो फेसबुकबाट लेखेर होस् होइन, जेसुकै होस्, या उसको सल्लाहकारले भन्नु पऱ्यो, नभए।
बोल्नु त ओलीले नै बोले नि, भारत भ्रमण जाँदैछु त भनेकै हो नि।
अनि यहाँ ओली र बालेन बिच फरक छ, धेरै फरक छ होइन। ओलीले भारतले नबोल्दा बोलेको हो, यहाँ त भारतले बोलिसकेको छ, चाहिसकेको छ, तर प्रधानमन्त्रीले मात्र नबोलेको अवस्था हो नि त होइन। त्यति बेला ओलीले त जान चाहने मान्छे हो, भारत चाहिँ बोलाउन नचाहने मान्छे हो होइन, देश हो होइन, कुरा त्यस्तो हो।
भनेपछि दसैँ काट्दैन यो सरकारले।
अनि भू राजनीति मिलाउन सकेन भने यो समस्या चाहिँ खडा हुन्छ है फेरि। अब भू राजनीति कुरा होइन अहिले के
भूराजनीति मिलाउँदैछ नि त। नेपालले पनि भारतको जमिन मिचेको छ भनेर बोलेको पनि भूराजनीति मिलाउनको लागि बोलेको हो भनिदिनुहुन्थ्यो अस्ति एकजना विश्लेषकले होइन।
होइन, यस्तो यस्तो त्यो
अहिले यो तपाईँको चुच्चे नक्सा हटाएर होइन मुस्ताङको पाँचौँ शताब्दीको गुम्बा चाहिँ राखिँदैछ, यो पनि भूराजनीति मिलाउनकै लागि हो भन्दैछ नि त सर।
होइन, यो गलत हो। यो चाहिँ भू राजनीति मिलाउनलाई होला, खुसी भारतलाई खुसी पार्न होला, या टिबेटनहरूलाई खुसी पार्न होला होइन, होला है। फेरि त्यसले चाहिँ नि भू राजनीति मिल्दैन,
त्यतिले मात्रै पुग्दैन कि त्यसले मिल्दैन?
भू राजनीति मिल्दैन। जस्तै बालेन सरकारले या बालेनले जुन नेपालले मिचेको छ भन्दैमा भारत खुसी हुने अवस्था छैन क्या। भारतले के भन्यो भने त्यति बेला अब बोलेकै कुरा हो, जस्तै बेलायतको यसमा संलग्नता खोज्यो नेपालले, त्यसमा आपत्ति जनायो नि त, असन्तुष्टि त्यसमा हो। त्यो नेपालले मिचेको छ भन्दा पनि छ नि, ए नेपालले मिचेको छ भन्यो भन्यो भनेर उनीहरूले त भनेन नि त, सरकार पछिले भनेन होइन। हो कि उनीहरूलाई थाहा छ यो गलत शब्द हो भने उनीहरूलाई पनि थाहा छ नि त। नेपालको प्रधानमन्त्रीले बोलेको त्यो शब्दै गलत हो उनीहरूलाई पनि थाहा छ नि त। अनि गलत शब्द पछि त लागेन उनीहरू। उनीहरू केमा लाग्यो भन्दाखेरि बेलायतको समेत यसमा संलग्नता हुने जुन कुरा आयो नि त त्यहाँनिर होइन, त्यो जुन सीमाको विषयमा हो, त्यही भएर
होइन, अहिले सुन्नु न, अब भूराजनीति मिलाउन नसक्नु त आफ्नो ठाउँको कुरा हो, तर यहाँ पार्टीभित्रैको विवाद पनि मिलाउन नसके जस्तो पो देखियो त। स्वर्णिम वाग्लेले लगाएको कर अर्थ प्रधानमन्त्रीले फेसबुकबाट हटाइदिए भने पछाडि अर्थमन्त्री र प्रधानमन्त्री बिच चाहिँ टसल सुरु भयो भन्ने कुरा बुझ्न सकिन्छ। अर्थमन्त्री फेरि पार्टी सभापति बोकेर धुलीखेलतिर लागे भने पछाडि उनीहरू पनि आफ्नो कुनै तयारीमा छन् भन्ने कुरा बुझिन्छ होइन। त्यो हिसाबले पनि सरकार कति टिक्ला भनेर मैले तपाईँलाई प्रश्न गरेँ हो क्या।
यसमा अब तयारीमा भन्दा पनि उनीहरू छलफल गरेका हुन्। जस्तै योभन्दा अगाडि
भनेपछि विकल्पको लागि छलफल त गरे हो पक्का,
हो होइन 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 विकल्पको लागि भन्दा पनि अब के गर्ने जस्तै योभन्दा अगाडि रवि लामिछाने र बालेन बिच 4-6 घन्टा वार्ता भयो।
के को लागि छलफल गरे?
वार्ता हुने क्रममा बालेनले चाहिँ नि यो हाम्रो अर्थमन्त्रीको गुनासो गरे होइन, गुनासो गरे नि। अब यो गुनासो गर्ने क्रममा कसरी समाधान गर्न सकिन्छ भन्ने दुईवटा कुराको रह्यो होइन। एउटा चाहिँ नि यो भूपदेव शाहको विषयमा महामन्त्री बनाउने विषयमा होइन, अर्को चाहिँ नि यो हाम्रो अर्थमन्त्रीको विषयमा छलफल हो व्यापक होइन। छलफल भएको हुने क्रममा यो स्वर्णिम वाग्ले जुन अर्थमन्त्रीको विषयमा व्यापक गुनासो भएपछि अब यसलाई कसरी समाधान गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा रवि लामिछाने र फेरि स्वर्णिम बसे होइन। अब त्यो बस्ने क्रममा के पछिल्लो विश्लेषण के छ भने स्वर्णिम वाग्लेको भाषा चेन्ज भयो अरे भन्ने कुरा आएको छ होइन। अलिकति सरकार नै परिवर्तन गर्न सक्ने कुरामा पनि त्यहाँ छलफल भयो भन्ने कुरा भएछ होइन। एउटा कुरा के भन्दाखेरि मैले योभन्दा अगाडि भनेको थिएँ, रवि लामिछानेले चाहेर पनि नचाहेर पनि म प्रधानमन्त्री हुँदिनँ भन्दा भन्दा पनि तपाईँ प्रधानमन्त्री बन्नै पर्छ भन्ने अवस्था हुनसक्छ के,
ए, रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्ने अवस्था आउन सक्छ।
आउन सक्छ। किनभने अहिलेको सरकारसँग एक त अहिले पुराना दलहरू पोजिटिभ भएन होइन। दोस्रो कुरा के भयो भने अब जनताको कुरा गर्ने हो भने सुकुम्बासीदेखि लिएर अरू अब अहिले त त्यो कर सर हटायो, त्यो कर हटाउँदा राख्दा पनि त्यो सरकारलाई त जाने दोष हो नि, अर्थमन्त्रीलाई जाने दोष त होइन नि त। अझै पनि विद्युतमा लगाएको 5% कर, संसारको चाहिँ नि जलस्रोतमा धनी देश भन्छ र हामी विद्युत उत्पादन गरिरहेछौँ, विद्युतको प्रयोग गर्नुपर्छ भन्छ, अर्कोतिर चाहिँ 5% बढाउने भन्ने जुन छ नि त्यो नीतिसँग नमिल्ने कुराहरू के होइन, राज्यको नीतिसँग नमिल्ने कुराहरू जुन छ नि हो, विद्युतको प्रयोगमा झन् बढी बढाउ गर्नुपर्ने ठाउँमा घटी घटाउ गरेर छ नि, जसले पेट्रोलको आयात डिजेलको आयातमा चाहिँ नि के गर्छ होइन, या ग्यास होइन, ग्यासको आयातमा चाहिँ नि निर्भरता झन् बढ्दो हुन्छ र त्यसले नेपालको जुन अर्थतन्त्रलाई असर गर्न सक्छ, विदेशी मुद्रा बाहिर जान्छ नि होइन, त्यसलाई बढाउने होइन, किन विद्युतको खपत घट्यो भने त त्यो स्वाभाविक रूपमा बढ्छ नि, बढ्दैन। अब यो कारण यो राज्यको नीतिसँगै नमिल्ने गरी जुन भएको छ र स्पेसल भू राजनीतिक कुरा गर्ने हो भने अहिले इन्डियादेखि चाइनासँग पनि राम्रो सम्बन्ध त्यो गर्न खोजेको देखिँदैन होइन। अब कता कता अमेरिकासँग पनि एसपिपी पास को विषयमा केही यो सरकारले नबोल्दाखेरि त अमेरिकासँग पनि असन्तुष्टि, अब युरोपियनको कुरा जर्मन यही पासपोर्टको विषयमा असन्तुष्टि देखाइहालेको छ होइन जर्मन सरकारले।
भनेपछि अर्थमन्त्रीले मात्रै यो सरकार असफल बनाउन खोजे होइन, यो सरकारले आफ्नै कारणले पनि असफलता खोजिरहेको छ।
मुख्य कुरा यो अर्थमन्त्रीको कारणले होइन, अर्थमन्त्रीको एउटा पार्ट हो जसले चाहिँ के गर्दा पनि के देखियो भने अर्थमन्त्रीको के के मुभमेन्टमा के देखियो भने इलाइट्स वर्गलाई मात्र फाइदा हुने गरी होइन हो नीति लिएको देखियो अर्थ मन्त्रालयको होइन, हो बिचौलिया इलाइट्स वर्गलाई फाइदा हुने गरी मात्र नीति लिएको देखियो र नेपालमा झन् महँगी बढाउने होइन, जनतालाई बोझ बढाउने होइन, यो कुरा देखेको कारणले मात्र हो।
बिचौलियाहरूलाई मात्रै फाइदा हुने गरी भनौँ न।
त्यसले राज्य सत्ता सञ्चालनमा असहज बनाउनु त होइन, तर जनता चाहिँ विपक्षमा जान चाहिँ सक्छ होइन। होल चाहिँ नि बालेन सरकारको मुभमेन्ट चाहिँ के के कुरामा कस्तो छ भने भू राजनीतिक दृष्टिकोणले पनि गलत छ कतिपय कुरा। जस्तै भने चाइनाको अगेन्स्टमा, भारतको अगेन्स्टमा केही मुभमेन्ट भएछ भने स्वाभाविक रूपमा त त्यो भू राजनीतिक गलत हो नि। इभन अमेरिकाकै अब पक्षमा एसएसपी भएको छैन भने त्यो पनि त इस्यु बन्छ नि, बन्दैन? अमेरिकाले एसएसपी गराउनलाई यो सरकार बनाएको छ भने आज एसएसपी गर्नु पर्ला भने सरकार चाहिँ पन्छेर हिँडेको छ भने होइन।
होइन, पन्छेर हिँडेको छ कि छैन होइन, अमेरिकालाई त्यो गर्नुपर्ने जरुरत छ कि छैन, उसका अरू पनि टेक्निकहरू छन् होला होइन, त्यो आफ्नो ठाउँमा छ। ल सर, तपाईँ धरान ट्रिपको लागि निस्किनु भएको, तपाईँको प्लेन लेट हुँदैछ, मैले आज एकदमै छोटो मिठो मात्रै तपाईँसँग अन्तर्वार्ता गरेँ। Thank you very much.
धन्यवाद, मलाई पनि बोल्ने मौका दिनुभएकोमा।